तिम्रै नाम जपेर सुत्छु सपना देख्दैन देखे पनि, सेतो कागजमा सिसा कलमले लेख्दैन लेखे पनि।
सयौं सर्जकहरूका हजारौं सिर्जना, कविता, गजल र देउडा साहित्यको संगालो कार्यक्रम सर्जक र सिर्जना हरेक बिहिबार राति 9:20 देखि 10 बजेसम्म।
मेरो निम्ति मलेसिया महल भो नेपाल छोडेपछि, तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि। तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि।
तपाईंकै आफन्त गजेन्द्र अवस्थी गौरवको साथमा सात समुद्र पारीबाट सामुदायिक रेडियो शुक्लाफाँटा एफएम 99.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मा पनि सुन्न सक्नुहुनेछ।
सच्चा प्रेम सदा सदा हृदयमा साँचेर राख्यौ भने, एउटै प्यार निमित्तमा कलुषता भाँचेर राख्यौ भने, तिम्रो प्यार भए तिमी मन भए चाहिन्न केही अरू, मेरो लागि गुलाफ नै जुनकिरी बोकी नल्याऊ बरु। चौतर्फी गहना शरीरभरमा डुल्दैन मेरो मन, कालो केश बनाउटमा अझ भनौँ भुल्दैन मेरो मन। सक्छौ उज्जलका सजाऊ मनमा श्रृङ्गार बुट्टाहरू, मेरो लागि गुलाफ नै जुनकिरी बोकी नल्याऊ बरु। जम्मै मानव एक हुन् जगतका सत्कर्मलाई चिन, मैमा मात्र छ प्रेम सीमित भने माया हुनै सक्दिन। मायाको किन अर्थ सङ्कुचित भो आयाम थप्दै गरौँ, मेरो लागि गुलाफ नै जुनकिरी बोकी नल्याऊ बरु। बासन्ती वनको सुगन्ध मनमा नाच्दै रहे पल्लव, पुरै जीवन प्रेमको दिवस हो माधुर्यको उत्सव। उम्रेलान् सपना सुशान्त मनको उद्यानमा मै छरु, मेरो लागि गुलाफ नै जुनकिरी बोकी नल्याऊ बरु। मेरो लागि गुलाफ नै जुनकिरी बोकी नल्याऊ बरु, बोकी नल्याऊ बरु। नमस्कार। कार्यक्रम सर्जक र सिर्जनाको पर्खाइमा बस्नुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तपाईँ सबैलाई हार्दिक स्वागत छ। सदाको बिहिबार झैँ आज पनि सात समुद्र पारीको बस्तीबाट तपाईँकै घर आँगनसम्म आइसकेको छु। कार्यक्रम प्रस्तोता म तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। आदरणीय सर्जक श्रोता, आजको कार्यक्रमको शुभारम्भ गरेको थिएँ धनगढी कैलालीका सर्जक तिर्थराज भट्टजीको शार्दुल विक्रीडित छन्दको कविता जुनकिरी शीर्षकबाट। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाँटा एफएम 99.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत संसारभर यो कार्यक्रम सुनिरहनु भएको छ। एक हप्ताको अन्तरालपछि आज पनि तपाईँ र मेरो भेट भएको छ। जहाँ कहीँ भए पनि, जे जस्तो अवस्थामा भए पनि कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ होला। आदरणीय सर्जक श्रोता, आजको बसाइमा वैदेशिक रोजगारीको सिलसिलामा सात समुद्र पारी रहनुभएका नेपाली सर्जकहरूका सुन्दर सिर्जनाहरू सर्जक स्वयंका आवाजमा सुनाउनेछु। गत माघ 28 गते साहित्यिक चौतारी मलेसिया शाखाले आफ्नो चौथो वार्षिकोत्सव समारोह मलेसियाको राजधानी क्वालालम्पुरमा मनाएको थियो र उक्त कार्यक्रममा उपस्थित केही नेपाली सर्जकहरूका सुन्दर सिर्जनाहरू, गजल, कविता र मुक्तक तपाईलाई सुनाउन उपस्थित भएको छु। आशा छ आजको कार्यक्रम एकदमै रोचक हुनेछ। निकै सुन्दर सिर्जनाहरू रहेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा अर्थात् कामको सिलसिलामा सात समुद्र पारी पुग्नुभएका विभिन्न जिल्लाका नेपाली सर्जकहरूले आफ्ना सुन्दर सिर्जनाहरू आफ्नै आवाजमा रेकर्ड गर्नुभएको थियो र उक्त कार्यक्रममा रेकर्ड गरिएका तिनै सुन्दर सिर्जनाहरू आजको बसाइमा तपाईलाई सुनाउनेछु। तर त्योभन्दा अगाडि कार्यक्रममा एउटा मिठो गीत सुनाउँदैछु। यो गीतपछि तपाईका सुन्दर सिर्जनाहरूको साथमा उपस्थित हुने नै छु। कार्यक्रम छोडेर अन्त कतै नजानुहोला।
माया यो दुनियाँमा कसले कसरी बनायो, माया यो दुनियाँमा कसले कसरी बनायो, फेरि किन वेदनाको पगरी बनायो, फेरि किन वेदनाको पगरी बनायो। माया यो दुनियाँमा कसले कसरी बनायो। हो उसैको नसालु नजरले मलाई, हो उसैको नसालु नजरले मलाई, पिँजडामा थुनिएको चरी झैँ बनायो। यहाँको यो स्वार्थी दुनियाँमा, माया यो दुनियाँमा कसले कसरी बनायो। सागर सरी बहन्थ्यो मेरो मन, सागर सरी बहन्थ्यो मेरो मन, हिजो आज पिरतीले पोखरी बनायो। यहाँको यो स्वार्थी दुनियाँमा, माया यो दुनियाँमा कसले कसरी बनायो। माया किन वेदनाको पगरी बनायो? माया यो दुनियाँमा कसले कसरी बनायो?
यो मिठो गीतसँगै कार्यक्रममा पुनः हार्दिक स्वागत छ। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाँटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत संसारभर यो कार्यक्रम सुनिरहनु भएको छ। आदरणीय सर्जक श्रोता, आजको कार्यक्रममा गत माघ 28 गते मलेसियाको राजधानी क्वालालम्पुरमा भएको साहित्यिक चौतारी मलेसिया शाखाको चौथो वार्षिकोत्सव समारोहमा उपस्थित केही सर्जकका सुन्दर सिर्जनाहरू सर्जक स्वयंकै आवाजमा रेकर्ड गरिएका थिए र तिनै रेकर्ड गरिएका सुन्दर सिर्जनाहरू कविता, गजल र मुक्तकहरू यतिखेरको बसाइमा जस्ताको त्यस्तै तपाईँलाई सुनाउँदैछु, सुनौ। पहिलो सहभागी सर्जक हुनुहुन्छ मेरो अगाडि, उहाँको परिचय उहाँबाटै लिन चाहन्छु। नमस्कार, स्वागत छ कार्यक्रम सर्जक र सिर्जनामा।
धन्यवाद छ सर।
तपाईँको परिचय पाउन।
मेरो परिचय भन्नुपर्दा म कमल सरोवर, घर चाहिँ मेरो धादिङ हो। हाल अहिले मलेसियामा यता निलाईतिर पर्छ।
हजुर, धादिङ घर हो भन्नुभयो। मलेसिया आउनुभएको कति भयो र साहित्य क्षेत्रमा लाग्नुभएको कति भयो?
मलेसिया आएको अहिलेसम्म म यता बसेको लगभग 3 साल पुरा भयो। त्यसपछि साहित्यिक क्षेत्रमा भनेको मलेसिया टेकेपछि लगभग 2 वर्ष जति भयो भनौँ।
हजुर, आज के सुनाउन चाहनुहुन्छ कार्यक्रम सर्जक र सिर्जनामा?
आज खासै केही त्यस्तो नयाँ त केही छैन, पुरानै एउटा रचना छ गजल जस्तो।
हुन्छ, तपाईँको सिर्जना वाचन गरौँ न, सुनौँ न।
हुन्छ, म यसरी सुरु गर्छु आफ्नो सिर्जना। तिम्रो मायामा पनि त्यस्तो गुण चाहिन्छ, तिम्रो मायामा पनि त्यस्तो गुण चाहिन्छ, जस्तो बच्चालाई खेलाउन बेलुन चाहिन्छ। तिम्रो मायामा पनि त्यस्तो गुण चाहिन्छ, जस्तो बच्चालाई खेलाउन बेलुन चाहिन्छ। यतिसम्म विस्वाद भो यो जिन्दगी पनि, यतिसम्म विस्वाद भो यो जिन्दगी पनि, लाग्छ मरमसला चाहिन्छ, नुन चाहिन्छ। यतिसम्म विस्वाद भो यो जिन्दगी पनि, लाग्छ मरमसला चाहिन्छ, नुन चाहिन्छ, जस्तो बच्चालाई खेलाउन बेलुन चाहिन्छ। यो धरती बिछ्याएर आकाश ओढ्ने गरेको छु, धरती बिछ्याएर आकाश ओढ्ने गरेको छु, धरती बिछ्याएर आकाश ओढ्ने गरेको छु। नभन्नु हिरामोती चाहिन्छ, सुन चाहिन्छ। नभन्नु हिरामोती चाहिन्छ, सुन चाहिन्छ। तिम्रो मायामा पनि त्यस्तो गुण चाहिन्छ, जस्तो बच्चालाई खेलाउन बेलुन चाहिन्छ। तिम्रो इच्छा आकाङ्क्षाहरू पनि पुरा गरौँला, तिम्रो इच्छा आकाङ्क्षाहरू पनि पुरा गरौँला, तिम्रो इच्छा आकाङ्क्षाहरू पनि पुरा गरौँला। जबसम्म भन्दैनौ तारा चाहिन्छ, जुन चाहिन्छ। तिम्रो इच्छा आकाङ्क्षाहरू पनि पुरा गरौँला, जबसम्म भन्दैनौ तारा चाहिन्छ, जुन चाहिन्छ। तिम्रो मायामा पनि त्यस्तो गुण चाहिन्छ। गजल सिर्जनाको भनौँ, गजलको अन्तिम शेरमा आइपुगेको छु। एउटा त मुटु हो, अर्को धड्कन भइहाल्यो। एउटा त मुटु हो, अर्को धड्कन भइहाल्यो। एउटा त मुटु हो, अर्को धड्कन भइहाल्यो। कसरी भन्छौ बाआमा र ममा कुन चाहिन्छ?
एउटा मुटु हो, अर्को धड्कन भइहाल्यो, कसरी भन्छौ बाआमा र ममा कुन चाहिन्छ, तिम्रो मायामा पनि त्यस्तो गुण चाहिन्छ। निकै मिठो सिर्जना सुनाउनु भयो, धेरै धेरै धन्यवाद। कसैलाई यो कार्यक्रम मार्फत तपाईँका आफन्त, साथीभाइ र घर परिवार कसैलाई सम्झन चाहनुहुन्छ भने छोटकरीमा सम्झन सक्नुहुन्छ।
यतिखेरको बसाइमा म यो कार्यक्रमबाट सम्पूर्ण साहित्यिक प्रेमी मनहरूलाई सम्झिन चाहन्छु र घर परिवार, मेरो साथीहरू, शुभचिन्तक, आफन्तजन सबैलाई सम्झिन चाहन्छु। र यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। त्यो दुई शब्द बोल्ने र मेरो दुई शब्द सिर्जना राख्ने अवसर दिनुभएकोमा गौरव सर तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङका सर्जक कमल सरोवर, आफ्नो सुन्दर सिर्जना गजल सुनाउँदै हुनुहुन्थ्यो। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाँटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत संसारभर यो कार्यक्रम सुनिरहनु भएको छ। आदरणीय सर्जक श्रोता, आजको बसाइमा सात समुद्र पारी मलेसियामा रहनुभएका नेपाली सर्जकहरूका सुन्दर सिर्जनाहरू सर्जक स्वयंका आवाजमा सुनाइरहेको छु। साहित्यिक चौतारी नेपाल मलेसिया शाखाले गरेको चौथो वार्षिकोत्सव समारोहमा उपस्थित केही सहभागी सर्जकहरूका सुन्दर सिर्जनाहरू सुनाइराखेको छु। यसै क्रममा फेरि मेरो अगाडि एकजना सर्जक हुनुहुन्छ, उहाँको परिचय सहित उहाँको सिर्जना राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, स्वागत छ कार्यक्रम सर्जक र सिर्जनामा।
नमस्कार सरज्यू, म दिलप्रकाश मगर।
हजुर, घर चाहिँ तपाईँको?
घर सल्यान।
सल्यान भन्नुभयो। कति भयो मलेसिया बस्नुभएको र यो साहित्य क्षेत्रमा कलम चलाउन थाल्नुभएको कति भयो? कुन कुन विधाहरूमा अहिलेसम्म तपाईँले कलम चलाउनु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
म चाहिँ पढ्दैदेखिको लेखेको होइन।
हजुर हजुर।
मलेसिया बसाइ भने 5 वर्ष भयो। यस कविता, गजल, मुक्तक सबैमा अलिअलि हात हालिन्छ, तर पनि गजल विशेष गरेर लेख्ने गरिन्छ।
हजुर, आज सर्जक र सिर्जनामा के सुनाउन चाहनुहुन्छ? कविता, गजल या मुक्तक मध्ये कुनै एउटा सुनौ न।
गजल सुनाउँछु एउटा।
हस्।
दिलमा राखेको मान्छे निष्ठुरी भइहाल्यो, दिलमा राखेको मान्छे निष्ठुरी भइहाल्यो, मलाई बगर बनायो आफू नदी भइहाल्यो, मलाई बगर बनायो आफू नदी भइहाल्यो, बुझेर कहिल्यै नसकिने के हो भन्छौ, बुझेर कहिल्यै नसकिने के हो भन्छौ, एउटा गजल हो अर्को जिन्दगी भइहाल्यो, एउटा गजल हो अर्को जिन्दगी भइहाल्यो, मलाई बगर बनायो आफू नदी भइहाल्यो। ऊ क्यामेरामा पनि ऊ जस्तो देखिएन, ऊ क्यामेरामा पनि ऊ जस्तो देखिएन, सायद छेउमा कसैको कमी भइहाल्यो, सायद छेउमा कसैको कमी भइहाल्यो, मलाई बगर बनायो आफू नदी भइहाल्यो। हरेक चोटहरूले नयाँ अवसर दिँदा रहेछन्, हरेक चोटहरूले नयाँ अवसर दिँदा रहेछन्, हरेक चोटहरूले नयाँ अवसर दिँदा रहेछन्। हिजोको दिवानी आज कवि भइहाल्यो,
हिजोको दिवानी आज कवि भइहाल्यो।
हिजोको दिवानी आज कवि भइहाल्यो, मलाई बगर बनायो आफू नदी भइहाल्यो। दिलमा चोट पुर्यायो र पनि गुनासो छैन, दिलमा चोट पुर्यायो र पनि गुनासो छैन। अन्तिम शेर, दिलमा चोट पुर्यायो र पनि गुनासो छैन, तिम्रै याद छ बाँकी जो औषधि भइहाल्यो,
वाह वाह वाह, निकै मिठो गजल सुनाउनु भयो।
तिम्रै याद छ बाँकी जो औषधि भइहाल्यो, दिलमा राखेको मान्छे निष्ठुरी भइहाल्यो, मलाई बगर बनायो आफू नदी भइहाल्यो। नमस्कार।
निकै मिठो गजल लाग्यो। के अरू मुक्तक कविता या अर्को गजल पनि सुनाउन चाहनुहुन्छ भने सुनाउन सक्नुहुन्छ।
हुन्छ, म मेरो कविता सुनाउँछु। मैले बोल्ने कविता हो। छोरा, मैले तँलाई मात्र जन्माएकी होइन, म मृत्युसँग लडेपछि जन्मिएको होस् त, म मृत्युसँग लडेपछि जन्मिएको होस् त, र जन्मिएको हो तेरा लागि यो संसार। मैले मुटु निचोरेर दुध चुसाएपछि जन्मिएको हो तेरो शरीरमा रगत, मैले आँखाबाट मूल बगाएपछि जन्मिएको हो तेरो मुटुमा धड्कन, मैले आँखाबाट मूल बगाएपछि जन्मिएको हो तेरो मुटुमा धड्कन, मेरो भागमा हड्डी परेपछि तेरो भागमा जन्मिएको मासु, मेरो भागमा हड्डी परेपछि तेरो भागमा जन्मिएको हो मासु, मैले बारीमा पसिना रोपेपछि जन्मिएको हो तेरो थालीमा भात्युन, तैँले अगाउन्जेल खाएपछि जन्मिएको हो म माथि भोक हराएको महसुस, यी मुट्कीले गिट्ठी कुचेपछि जन्मिएका हुन् तेरो लागि कापी कलम, तैँले अगाउन्जेल खाएपछि जन्मिएको हो तेरो थालीमा भात तिउन, यी मुट्कीले गिट्टी कुटेपछि जन्मिएका हुन् तेरा लागि कापी कलम। छोरा, मैले तँलाई मात्र जन्माएकी होइन, मैले तेरा लागि धेरै चिज जन्माएकी छु, अझै जन्माउने प्रयासमै छु तेरा लागि भविष्य। र एक दिन मरेर जानु छ, तर पनि अन्तिममा जन्माउनु छ तेरो मुटुभित्र आमाको मन।
अन्तिममा जन्माउनु छ तेरो मुटुभित्र आमाको मन। निकै मार्मिक कविता सुनाउनु भयो। जाँदा जाँदै तपाईँले आज यो कार्यक्रम सर्जक र सिर्जना मार्फत तपाईँका आफन्त, नेपालमा बस्नुहुने घर परिवार र कोही साथीहरू हुनुहुन्छ भने सम्झन सक्नुहुन्छ छोटकरीमा।
मलाई दिलप्रकाश भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई लगायत विशेष गरेर आमालाई सम्झिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सल्यानका सर्जक दिलप्रकाश मगर। यसपछि अर्को सर्जक हुनुहुन्छ मेरो अगाडि, उहाँको परिचयसहित सिर्जना राखिदिनु अनुरोध गर्छु। नमस्कार, स्वागत छ सर्जक र सिर्जनामा।
हजुर नमस्कार सर, म सुगम समीप थापा।
घर चाहिँ?
घर मेरो गोर्खा।
कति भयो मलेसिया बस्नु?
हजुर, हाल मलेसियामा बसेको म 6 वर्ष हुन लाग्यो।
के सुनाउन चाहनुहुन्छ आज सर्जक र सिर्जनामा?
आज मेरो एउटा गजल वाचन गर्न गइरहेको छु म।
हुन्छ, सुरु गरौँ।
गजलका शेरहरू यसरी अघि बढ्छ। जब उनको र मेरो आँखाको सङ्गम हुन्छ, जब उनको र मेरो आँखाको सङ्गम हुन्छ, मनको घाउ अलिकति दुख्न कम हुन्छ। जब उनको र मेरो आँखाको सङ्गम हुन्छ, मनको घाउ अलिकति दुख्न कम हुन्छ। जो बाँचिरहेछ अहमताको खोल ओढी, जो बाँचिरहेछ अहमताको खोल ओढी, हत्केलाले सूर्य छेक्ने उसैलाई भ्रम हुन्छ। हत्केलाले सूर्य छेक्ने उसैलाई भ्रम हुन्छ। मलाई दुखे पनि प्रिय तिमी हाँसिराख्नु, मलाई दुखे पनि प्रिय तिमी हाँसिराख्नु, मलाई दुखे पनि प्रिय तिमी हाँसिराख्नु। तिम्रो एक मुस्कान मेरो लागि मलहम हुन्छ, तिम्रो एक मुस्कान मेरो लागि मलहम हुन्छ। मनको घाउ अलिकति दुख्न कम हुन्छ। तिमीले फुल टिप्नु पहिले यति बुझिराख, तिमीले फुल टिप्नु पहिले यति बुझिराख, टिपेपछि फुलसँगै डालीमा जखम हुन्छ। मनको घाउ अलिकति दुख्न कम हुन्छ। परेलाहरू उक्रिँदैमा कदापि नसोच्नुहोला, परेलाहरू उक्रिँदैमा कदापि नसोच्नुहोला, जिन्दगीका हर सपना त्यही खत्तम हुन्छ, जिन्दगीका हर सपना त्यही खत्तम हुन्छ। मनको घाउ अलिकति दुख्न कम हुन्छ, जब उनको र मेरो आँखाको सङ्गम हुन्छ। गजलको अन्तिम शेरमा छु। रोकिएको धड्कन फेरि चल्न थाले हुने, रोकिएको धड्कन फेरि चल्न थाले हुने, रोकिएको धड्कन फेरि चल्न थाले हुने, जब मुर्दाको छातीमा फुलको कदम हुन्छ, जब मुर्दाको छातीमा फुलको कदम हुन्छ। जब उनको र मेरो आँखाको सङ्गम हुन्छ, मनको घाउ अलिकति दुख्न कम हुन्छ। हस्त, धन्यवाद।
जब उनको र मेरो आँखाको सङ्गम हुन्छ, मनको घाउ अलिकति दुख्न कम हुन्छ। निकै मिठो सिर्जना सुनाउनु भयो सुगम थापा मगरजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाका सर्जक सुगम थापा मगर, आफ्नो सुन्दर सिर्जना गजल सुनाउँदै हुनुहुन्थ्यो। यसपछि फेरि एकजना मित्र मेरो अगाडि हुनुहुन्छ, दारी पाल्नु भएको छ, निकै हसिलो मान्छे हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रम सर्जक र सिर्जनामा।
नमस्कार, म दीपक खड्का सुर्खेतदेखि, हाल मलेसियाबाट। म यहाँहरूलाई सानो एउटा गीत गुनगुनाउन गइरहेको छु। आदरणीय दाजु राजु परियारको सेन्टी गीत गुनगुनाउन गइरहेको छु, स्वीकार दिनुहोला। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, के गरौँ, दरौँ सिरुबारीमा आज कटेरी। माया पनि लाकै हो, कसम पनि खाकै हो, हे पापी मायाले गर्यो अटेरी।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुर्खेतका सर्जक दीपक खड्का, आफ्नो सुन्दर स्वरमा, सुमधुर स्वरमा गीत सुनाउँदै हुनुहुन्थ्यो। यसपछि मेरो अगाडि साहित्यिक चौतारी मलेसिया शाखाका अध्यक्ष दिल्ली प्रसाद सतकुली हुनुहुन्छ र योभन्दा अगाडि पनि तपाईँले सिर्जना वाचन गरिसक्नु भएको छ, जुन जोहर क्षेत्रीय बेलामा वाचन गर्नुभएको थियो, मुक्तक र गजल। आज चाहिँ के सुनाउन चाहनुहुन्छ तपाईँको सिर्जना कार्यक्रम सर्जक र सिर्जनामा सुनौ न।
नमस्कार, म डिपी भावुक चैनपुरे जुझारु, हाल मलेसियाबाट। आज म सम्पूर्ण साहित्य मनहरू जो रेडियो सर्जक र सिर्जना सुन्दै हुनुहुन्छ उहाँहरूको लागि दुई मुक्तक सुनाउन चाहन्छु सर।
हुन्छ, सुरु गरौँ।
दुलो प्वाल च्याउँदै हिँड्छन् लाखे जस्तो, दुलो प्वाल च्याउँदै हिँड्छन् लाखे जस्तो, हेर्दामा लाग्छ केही व्यक्ति पाखे जस्तो। दुलो प्वाल च्याउँदै हिँड्छन् लाखे जस्तो, हेर्दामा लाग्छ केही व्यक्ति पाखे जस्तो। आफू अगाइ अरूको भाग खोज्छन् यहाँ त, आफू अगाइ अरूको भाग खोज्छन् यहाँ त, कठै कठै लाग्छ बानी हेर्दा हरिया माखे जस्तो, कठै लाग्छ बानी हेर्दा हरिया माखो जस्तो। मेरो दोस्रो मुक्त पनि वाचन गर्छु। पाए साना साना डालो धुनीमा आँखा जाँदै जान्न, पाए साना साना डालो धुनीमा आँखा जाँदै जान्न, बुढी नै ठिक आजभोलि तरुनीमा आँखा जाँदै जान्न। पाए साना साना डालो धुनीमा आँखा जाँदै जान्न, बुढी नै ठिक आजभोलि तरुनीमा आँखा जाँदै जान्न। भन्छन् बगेको खोला पर्खँदैन समयले पर्खँदैन, भन्छन् बगेको खोला फर्कँदैन समयले पर्खँदैन। लाखौँ बिन्ती गरे पनि अब बैगुनीको आँखा जाँदै जान्न, लाखौँ बिन्ती गरे पनि अब बैगुनीमा आँखा जाँदै जान्न।
धेरै धेरै धन्यवाद। निकै मिठा सिर्जनाहरू, तपाईँका मुक्तकहरू सुनिसकेका छौँ। आजको कार्यक्रम जुन साहित्यिक चौतारी नेपाल मलेसिया शाखाले जुन चौथो वार्षिकोत्सव मनाएको छ र यो सम्बन्धी तपाईँको छोटो आफ्नो विचार, आफ्नो आजको कार्यक्रम सम्बन्धी र तपाईँका कुनै साथीहरू, आफन्त, घर परिवार, इष्टमित्रलाई छोटकरीमा सम्झन सक्नुहुन्छ। एउटा साहित्यिक चौतारी मलेसिया शाखाको अध्यक्षको हैसियतले छोटकरीमा छोटो र मिठो तपाईँको सम्झना समर्पण।
धन्यवाद सर। सर्वप्रथम त आज जो जो कार्यक्रममा आइपुग्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गरिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरेर साहित्य चौतारीमा रहनुहुने र यस कार्यक्रमलाई मध्यनजर गरेर टाढा टाढाबाट पाल्नुहुने सरहरूलाई पनि विशेष सम्झना गर्न चाहन्छु। साथै यही महिनाको लास्टसम्म अब घर फर्कँदैछु, सबैलाई मिस गरिरहेछु। मलेसियामा पनि रहनुहुने सम्पूर्ण साहित्यहरू म जाँदै गर्दा यहाँ मलेसियाको साहित्य चौतारी नअस्ताओस् पनि भन्न चाहन्छु। हिजोका दिनहरूमा जति अध्यक्षहरू थिए ती नेपाल गइसकेपछि आफै संस्थाहरू विलिन भइरहेको अवस्था थियो। यो अवस्था चाहिँ नहोस् भन्ने जमर्को गरिरहेको छु। धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङका सर्जक दिल्ली प्रसाद सतकुल्ली डिपी, जो हाल साहित्यिक चौतारी नेपाल मलेसिया शाखाका अध्यक्ष समेत हुनुहुन्थ्यो। यतिखेर आफ्ना सुन्दर सिर्जनाहरू सुनाइसक्नु भएको छ र यसपछि एकजना सर्जक हुनुहुन्छ, धादिङकै सर्जक हुनुहुन्छ सुरेन्द्र बुर्लाकोटी, जो योभन्दा अगाडि पनि उहाँले गीत गाएर रेडियो कार्यक्रम सर्जक र सिर्जनामा सहभागिता जनाइसक्नु भएको छ र फेरि आज तपाईँसँग भेट भएको छ। आज नि गीतै गाउनुहुन्छ होला, होइन?
हजुर सर, नमस्ते सबैजनालाई। सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँसम्म ल्याएर फेरि मेरो बोलीलाई चाहिँ सबै सामु प्रसारण गर्न दिने मौका दिनुभएको छ, यसको लागि धेरै धन्यवाद दिँदै म आज एउटा गीत गाउन चाहन्छु। तर गीत भर्खरै भर्खरै आएको गीत हो। अलिकति विदेशमा बस्ने साथीहरूलाई चाहिँ यो गीतले अलिकति मार्मिक बनाएको छ र यही गीतहरू गुनगुनाउन चाहन्छु।
हस्, सुरु गरौँ।
जाँदैछु म उडेर आकाशमा, बाँचे आउला मरे त बाकसमा, रुँदै रुँदै तिम्रो साथ छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ते मोड्ने बेला भयो। उडेर आकाशमा बाँचे आउला मरे त बाकसमा, रुँदै रुँदै तिम्रो साथ छुट्ने बेला भयो।
हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आउमा, रात्रि बसले अब घुम्ती मुड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आउमा, रात्रि बसले अब घुम्ती मुड्ने बेला भयो। धन्यवाद।
तपाईँको यो कारुणिक गीतले मलाई पनि रुवायो। कति भयो मलेसिया बस्नुभएको र कहिले फर्किनुहुन्छ नेपाल?
मेरो मलेसिया बसाइ चाहिँ अहिले 6 साल बितिसकेको छ। अब यही जना फेब्रुअरी लास्टतिर नेपाल फर्कँदैछु। सबैजनालाई मिस गर्दै नेपालको चाहिँ अब जाने दिनहरू गन्दै बसिराखेको छु भन्नुपर्छ।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धादिङका सर्जक सुरेन्द्र बुर्लाकोटी। एउटा मिठो अनि मार्मिक भनौँ कारुणिक गीत सुनाइसक्नु भएको छ। र तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटाको तरङ्ग मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। आदरणीय सर्जक श्रोता, अहिलेलाई भने कार्यक्रममा एउटा मिठो गीत सुनाउनु पर्ने बेला भइसकेको छ। यो गीतपछि बाँकी सर्जकका सिर्जनाहरूको साथमा उपस्थित हुने नै छु। कार्यक्रम छोडेर अन्त कतै नजानुहोला।
बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 5 जेबलकट्यामा जन्मिनुभएका देउडा प्रेमी सुभाष चन्दको पहिलो प्रस्तुति घर आइजा परदेशी दाजु प्रस्तुत छ, जसमा शब्द रचना रहेको छ खडक चन्दको भने लय संकलन रहेको छ कैलाश साउदको र यसै गरी स्वर रहेको छ भावना चन्द र कैलाश साउद रङ्गीबाजको। Recording Big Parvesh Digital Recording Studio, New Plaza, पुतली सडक, काठमाडौँ। सम्पर्क नम्बर 9851219014 र 9848719014।
हेलो दादा, भाइटिका आइगयो, घर कब आउने हो?
हेलो बहिनी, यै साल छुट्टी नाइ मिली, अर्का साल आउलो।
त आदरणीय दर्शक श्रोताहरू, स्वीकार्नुहोस् सुभाष चन्दको पहिलो प्रस्तुतिमा रहेको गीत घर आए परदेशी दाजु प्रस्तुत छ।
गोरा छुटी दसैँ छुटी रङ्गी चङ्गी फुल फुल्या। तिहारका मेला कठै घर आई परदेशी दाजु जन्म्या ठाउँ क्याकिलाई भुल्या। रोइ रोइ दिन काटना भया रङ्गी चङ्गी फुल फुल्या। काजबारका बेला कठै घर आई परदेशी दाजु जन्म्या ठाउँ क्याकिलाई भुल्या। ऋण पड्या परदेश गया के छन् बैना तेरा हाला। सात समुद्र पारी कठै भुल्या छैन जन्म्या देश फर्की आउलो अर्को साल।
यो मिठो सँगै कार्यक्रममा पुनः हार्दिक स्वागत छ। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाँटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मार्फत संसारभर कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। आदरणीय सर्जक श्रोता, आजको कार्यक्रममा साहित्यिक चौतारी मलेसिया शाखाले गरेको वार्षिकोत्सव, चौथो वार्षिकोत्सव कार्यक्रममा उपस्थित केही सर्जकहरूका सुन्दर सिर्जनाहरू सर्जक स्वयंकै आवाजमा सुनाइरहेको छु। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। यसै क्रममा फेरि मेरो अगाडि सर्जक कमल सरोवर हुनुहुन्छ, जो सुरुमा आफ्नो सुन्दर सिर्जना वाचन गरिसक्नु भएको छ। उहाँले फेरि मैले उहाँको सुन्दर सिर्जना सुन्न मन लाग्यो र फेरि अनुरोध गरेँ कमल सरोवरजीलाई। कमलजी, स्वागत छ पुनः कार्यक्रममा तपाईँलाई।
धन्यवाद छ सर, मलाई फेरि अवसर दिनुभएकोमा।
तपाईँका मिठा मिठा गजलहरू लेख्नु हुँदो रहेछ र फेरि एउटा गजल सुनौँ न। तपाईँको गजल सुनाउनुहुन्छ या मुक्तक सुनाउन चाहनुहुन्छ, के सुनाउन चाहनुहुन्छ?
म यतिखेरको बसाइमा फेरि गजल सुनाउन चाहन्छु।
हुन्छ, सुरु गरौँ तपाईँको गजल।
हुन्छ सर, अब मेरो गजलको शेरहरू अब यसरी सुरु हुन्छ। यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ, यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ, कहिले फुटपाथमा कहिले महलमा पुग्छ। यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ, कहिले फुटपाथमा कहिले महलमा पुग्छ। आफू आफूसम्म पुग्ने प्रयास भयो भएन कुन्नी, आफू आफू आफूसम्म पुग्ने प्रयास भयो भएन कुन्नी, आफू आफूसम्म पुग्ने प्रयास भयो भएन कुन्नी, तैपनि मेरा मित्रहरूको नजर मेरै गजलमा पुग्छ। आफू आफूसम्म पुग्ने प्रयास भयो भएन कुन्नी, तैपनि मेरा मित्रहरूको नजर मेरै गजलमा पुग्छ। यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ। आफैलाई भुलेर म कसरी प्रेम गर्न सक्छु, आफैलाई भुलेर म कसरी प्रेम गर्न सक्छु, अरे आफैलाई भुलेर म कसरी प्रेम गर्न सक्छु, जो छ आफ्नो जाल झेल र छलमा पुग्छ। आफैलाई भुलेर म कसरी प्रेम गर्न सक्छु, जो छ आफ्नो जाल झेल र छलमा पुग्छ, कहिले फुटपाथमा कहिले महलमा पुग्छ। यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ। जिउनुको मजा पनि त्यतिखेरै लुट्ने हो, अरे अरे जिउनुको मजा पनि त्यतिखेरै लुट्ने हो, जिउनुको मजा पनि त्यतिखेरै लुट्ने हो। जति जतिखेर भट्टीमा पुग्छ बोतलमा पुग्छ, जति जति जतिखेर भट्टीमा पुग्छ बोतलमा पुग्छ। यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ। गजलको अन्तिम शेरमा आइपुगेको छु। स्वर्गै पुगेको आभास हुँदो हो जसलाई पनि, स्वर्गै पुगेको आभास हुँदो हो जसलाई पनि, स्वर्गै पुगेको आभास हुँदो हो जसलाई पनि, जब जिन्दगानी आमाको आँचलमा पुग्छ। स्वर्गै पुगेको आभास हुँदो हो जसलाई पनि, जब जिन्दगानी आमाको आँचलमा पुग्छ। यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ, कहिले फुटपाथमा कहिले महलमा पुग्छ। धन्यवाद।
यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ, यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ, कहिले फुटपाथमा कहिले महलमा पुग्छ, यो जिन्दगी पनि विभिन्न स्थलमा पुग्छ। आहा, निकै मिठो सिर्जना सुनाउनु भयो। फेरि अर्को सिर्जना सुन्न मन लाग्यो तपाईँको, गजल नै सुनौ न एउटा।
हुन्छ सर, गजल भन्दा पनि एउटा पुरानो मुक्तक सुनाउन मन लाग्यो।
हुन्छ।
गजल मैले दुईटा सुनाइसकेँ र अब चाहिँ एउटा मुक्तक सुनाउन चाहन्छु।
हस्।
घरि शिरमा लगाइयो घरि पाउमा लगाइयो, घरि शिरमा लगाइयो घरि पाउमा लगाइयो, मलम सोचेर नुनचुक घाउमा लगाइयो। घरि शिरमा लगाइयो घरि पाउमा लगाइयो, मलम सोचेर नुनचुक घाउमा लगायो। अब यसको नतिजा के कस्तो आउला हेर्नु छ, लगाउन त पुरै जिन्दगी दाउमा लगाइयो, लगाउन त पुरै जिन्दगी दाउमा लगाइयो।
घरि शिरमा लगाइयो घरि पाउमा लगाइयो, मलम सोचेर नुनचुक घाउमा लगाइयो। आहा, निकै मिठो सिर्जना सुनाउनु भयो, धेरै धेरै धन्यवाद। कमल सरोवर हुनुहुन्थ्यो।
छ एक बाध्यता यहाँ म आज मौन बस्नुको, छ एक बाध्यता यहाँ म आज मौन बस्नुको, स्वदेशका विदेशका कुना कुनामा पस्नुको। छ एक बाध्यता यहाँ म आज मौन बस्नुको, स्वदेशका विदेशका कुना कुनामा पस्नुको। लिएर लक्ष्य एउटा खडा भएर जाग्नु छ, हरेक ठाउँ ठाउँमा गजेन्द्र नाम राख्नु छ, हरेक ठाउँ ठाउँमा गजेन्द्र नाम राख्नु छ। आदरणीय सर्जक श्रोता, तपाईंका सुन्दर सिर्जना र गीत सङ्गीतहरू सुनाउँदा सुनाउँदै आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा अझै मिठा मिठा गीत सङ्गीत र तपाईंका सुन्दर सिर्जनाहरू प्रस्तुत गर्ने मन हुँदा हुँदै पनि आजलाई यत्तिकैमा विश्राम दिनुपर्ने भयो। कार्यक्रम सम्बन्धी तपाईंको सुझाव, सल्लाह र प्रतिक्रिया भए fmshuklaphanta@gmail.com अर्थात् awasthigajendra34@gmail.com मा पठाउनुहोला। कार्यक्रममा यदि तपाईँ आफ्ना सुन्दर सिर्जनाहरू पठाउन चाहनुहुन्छ वा कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज र फेसबुक ग्रुपमा पठाउनुहोला, जसको लागि नेपालीमा सर्च गर्नुहोला। नेपालीमा टाइप गरेर रेडियो कार्यक्रम सर्जक र सिर्जना सर्च गरेपछि तपाईले सजिलैसँग भेटाउन सक्नुहुन्छ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद मेरो आवाजलाई तपाईसम्म पुर्याउन सहयोग गर्नुहुने प्रविधि संयोजनतर्फका मित्रलाई भन्दै आजको बसाइबाट कार्यक्रम प्रस्तोता म तपाईंकै आफन्त गजेन्द्र अवस्थी गौरव पनि ओझेल हुन्छु। सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। शुक्लाफाटा एफएम सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।
थाहा थिएन लगाव दीर्घ थिए या क्षणिक थिए, तथापि लाग्थ्यो चाहनेहरू अत्याधिक थिए। त्यो भिडमाझ मलाई एक तमास निहाल्नेहरू हुन सक्छ मेरै अनुरागका रसिक थिए। जहाँ कलात्मकता झल्किन्छ त्यहाँ भावहरू बग्छन्, त्यही रचनात्मकता जन्मिन्छ र साहित्य बन्छ। आफूभित्र दमित उत्कण्ठाहरू उजागर गर्दै आउनुहोस्, सहयात्रा गरौँ त्यो निशाको पहिलो चरण यी अँध्यारा रातहरूमा।
शाब्दिक सहयात्रा साहित्यिक कार्यक्रम शब्दयात्रा हरेक बुधबार राति बीबीसी नेपाली सेवापछि सुमिना अभिलाषीको साथमा साहित्यिक मनहरूप्रति समर्पित कार्यक्रम शब्दयात्रा।